आफूले लगाएको लुङ्गी, मेक्सी, पेटीकोट लगाएर श्रीमानको शरीर ढाक्ने श्रीमतीको सबैलाई रुवाउने कथा।
दिसा पिसाब ओछ्याना सोर्ने, होटलमा भाँडा माझेर छोरछोरी पालेकी थिएँ हेर्नुहोस्। त्यसपछि होटलमा जाम भर श्रीमानको हालत, नजाम के खाने भनेर म बसेँ यस्तै दोधारमा। भर दिसा पिसाब सोर्न परिसकेपछि एक दिन बिराउँछु, कम्मलमा हुन्छ, अब कपडामा हुन्छ, जहीँ पनि हजुर नपुगेपछि आफ्नो लुङ्गी लगाएर हुन्छ कि मेक्सी लगाइदिएर हुन्छ कि मैले रेगुलर त्यो गरेर बसेँ। आफूसँग जोरेको त केही थिएन, आफूले ओढ्ने बर्खासम्म तन्ना गराएर बसेँ हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। मिना कुँवरको श्रीमान भिरबाट लडेर ढाड भाँचियो, घरमा खाने केही छैन। हप्तौंसम्म एक छाक मात्रै खाएर चियाको भरमा दिन कटाएर आफ्नो छोराछोरीलाई र श्रीमानलाई खुवाएर आफू यसरी भोकै बस्छिन् मिना कुँवर।
चारजना परिवारलाई बिहान खुवाएँ नि बेलुकी खुवाउँदाखेरि बेलुकी मैले खान्छु, बिहान खान्न।
नभएर खाना।
अब मैले खाएँ छोराछोरी रुन्छन्, अब त्यही छाडी म भोकै बसेर म त ठुली मान्छे हुँ, म यसो गर्न भएन, किन सबैले हेला गर्लान् भनेर मैले त्यहाँसम्म कुरो राखेर मनमा चापेर आफू भोकै बसेर बाहिर नराम्रो बेला भए दुःख पाई भन्ने गर्न सकिनँ हेर्नुहोस् भाइ, आफ्नो पीडा मनमा रुवाएरै बसेको छु।
के गर्नु, भाग्य यस्तै रहेछ। मेरो श्रीमानको साथ मैले कहिल्यै पाइनँ। सधैँ पिटाइ खाएर पनि छोराछोरीको मुख हेरेर सहेर बस्छु।
के गर्ने, यस्तै रहेछ आफ्नो भाग्य भनेर बसिरहेको छु। अब कुन दिन मेरो सुखको दिन आउला भन्छु, मेरो दिन सुखको कुनै दिन आएन। श्रीमानबाट नि पिटाइ खाएर दुनियाँ भएर देवरबाट पनि खाएर
तपाईँलाई पिट्नुहुन्थ्यो पहिला?
पहिले पहिले अलिअलि झगडा त जसको पनि त हुन्छ त के अरे, घर त होइन र बुवा आमाको त।
उरेर आजसम्म म 10 धारा रोएर डाँठका थुप्रा बनिनँ। बालबच्चा हुर्काउनुको लागि म दुनियाँ बात बात खाएर म बसेँ हेर्नुहोस्, तर मेरो सानो चोट छैन हेर्नु।
खाना त यिनले पनि त कति खाइदिन् त के अरे जमानामा।
कानमा घाँटीमा लगाएको सबै बेचे, अब मेरो केही छैन। अब त म आफै मरौँ कि झैँ लाग्छ।
आज मलाई दुनियाँ ऋण काटेर कानमा लाएका हुन्छन् कि घाँटीमा लाएका हुन्छन् कि बेचेर मैले यहाँसम्म लिएर आएँ। अब मेरो केही उपाय छैन, म आफै मरौँ कि जस्तो लाग्छ हेर्नुहोस्।
होइन दिदी, मर्ने होइन, मर्ने कुरा नगर्नुहोस्।
म आफै अब छोराछोरी पनि हात खुट्टा लाग्ने भए म आफै मरिदिन्छु, म बाँचेर सन्तोषै भएन भन्ने हुन्छ। के गर्नु, मनमा पीडा राखेर हाँसेर हिँड्छु र मात्र।
होइन दिदी, होइन, मर्ने कुरा।
आज हामी यो परिवारलाई केही महिनाको लागि पुग्ने सहयोग लिएर आएका छौँ। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। आउनुहोस्, मन सम्हालेर पुरा भिडियो हेरौँ।
दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो ज्ञानबहादुर कुँवर।
ज्ञानबहादुर कुँवर। अनि दिदी नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो मिना कुँवर।
मिना कुँवर। दाइलाई यो के यस्तो के भएको दाइलाई खास?
खास दाइलाई पहिला डढ्नु भएको थियो आगामा। आगामा डढिसकेपछि तम्घास लगेर एक हप्ता भर्ना हुनु, भर्ना भएर उहाँ राख्नु भएन र नराखिसकेपछि घरमा ल्याएर ड्रेसिङ गर्न काखर पानी जानुभयो।
उहाँबाट
हजुर,
जानुभएपछि आउँदाखेरि 3:30 बजेतिर यो सल्लेरीको बाटो आउनुहुन्छ। आउँदाखेरि उहाँ चक्कर आएर लोट्नु भएछ। लोटेर बेलुका 5:45 बजे हामीले थाहा पायौँ। थाहा पाइसकेपछि यहाँ लिएर आयौँ। यहाँ लिएर आएर डक्टरसम्म ल्याउँदा तम्घास लानुहोस् भने तम्घास लैसकेपछि तपाईँले भरतपुर लानुपर्छ भन्नुभयो। भरतपुर लाने मेरो क्षमता छैन भने म राति दिन रोएँ, मेरो आँखाबाट आँसु भयो। घर बालबच्चा छोडेर खानालाई खर्च थिएन। त्यसपछि मैले यहाँलाई दिसा पिसाब सोर्छु भन्दै आफै रोएर मैले आफै एम्बुलेन्स खोजेर ओरेर मैले यहाँ लिएर आएँ। अहिले बल्ल मैले जनतन खाने घाँस काटेर भए पनि आधी एम्बुलेन्स भाडा तिरेँ। त्यसपछि लास्टमा भएन दिसा पिसाब ओछ्याना सोर्ने, होटलमा भाँडा माझेर छोरछोरी पालेकी थिएँ हेर्नुहोस्। त्यसपछि होटलमा जाम भर श्रीमानको हालत, नजाम के खाने भनेर म बसेँ यस्तै दोधारमा। त्यसपछि सुरुमा लकडाउन लाग्यो। लकडाउन लगाइसकेपछि घर दिसा पिसाब सोर्न परिसकेपछि एक दिन बिराउँछु, कम्मलमा हुन्छ, अब कपडामा हुन्छ, जहीँ पनि हजुर नपुगेपछि आफ्नो लुङ्गी लगाएर हुन्छ कि मेक्सी लगाइदिएर हुन्छ कि मैले रेगुलर त्यो गरेर बसेँ। आफूसँग जोरेको त केही थिएन, आफूले ओढ्ने बर्खासम्म तन्ना गराएर बसेँ हेर्नुहोस्। अरू त के गरौँ, उहाँको अब कमाइ
भन्नाले उहाँसँग उहाँलाई उहाँका कपडा सबै दिसा पिसाब गरेर सकिएपछि आफ्नो लुङ्गी।
आफ्नो लुङ्गीसम्म उ गरेँ मैले। लुङ्गी रेगुलर हेर्नुहोस्, आमा सिम भाइ बुहारी सिम मागेर ल्याएर भए पनि लुङ्गी लगाएँ। आफूले दुःख पाएर आफ्नो कपडा त्यही धोएर त्यही सुकाएर लाएर मैले उहाँलाई लुङ्गी लगाइदिएँ। किन कोही बेला पुरुष आउनलाई भेट्न भन्छु, अब के गर्ने, ढाकेर छोडेर म मेलामा हिँड्छु। अब त्यही छोराछोरीले पकाएर खान दिन्छन्। कहिले एकै माना भयो भने त्योमा चारजनाले खाऊ भनेर म दिउँसोको नास्ताले पनि बसेँ। हेर्नुहोस् के गरौँ, केही उपाय भएन।
तपाईँका छोराछोरी कति हुनुहुन्छ?
3 भइन।
खै त अरू एउटा बहिनी यहाँ छिन्।
अरू हेर्नु अब ऐनीसम्म आउन नै मन थियो, त्यसपछि गयो। अब अर्की छोरी बोलाउन पठाएर अब ऊ त्यही हराई, कान्छी छोरी हो।
यिनी कुन छोरी? तिमी कान्छी छोरी हो? तिम्रो नाम के हो?
लच्छिमा।
लक्ष्मा कुँवर। कतिमा पढ्छौ?
3मा।
यो कहाँ लड्नुभयो तपाईँ यसरी खास? यो त
यो मन्दिर छ नि यो बानुनको उतापट्टितिर त्यहाँ सिलमेटको टोइलेट बनाएको है सिलमेट हो, त्यहाँबाट लोटेर मुन्तिर त्यहाँ म माथि काफल पानी हस्पिटल गएको थिएँ।
हजुर हजुर, कहाँ जानुभएको थियो तपाईँ आउँदाखेरि?
यति यसो छेउ मात्र थियो त्यहीपट्टि फेर्नलाई 3 चोटि गराएँ, 4 चोटिको बिच त्यहाँबाट लोटेछु र त्यहाँ देखेछन् र तिनीहरूले त्यहाँबाट यहाँ थाहा दिएर त्यहाँबाट मलाई छोपेर झ्याङकुटी भएर लिएर आएको थिएँ। यो फेरि
पहिला पनि तपाईँको शरीर जलेको रहेछ है?
पहिला यो कार्तिक कोदो काट्दाखेरि मैले खाना बनाउनु लगाएको थिएँ भित्र, त्यहाँबाट तातो पानी लात्तीले हानेछु र मै माथि घोप्टाएछु। केटीले यहाँ खुट्टा धुनलाई मैले तताइदिनु बसालेको, उहीँ मैले लात्तीले हानेर माथि घोप्टाएछु।
हजुर।
पहिला म गाडीमा परेको हुँ, त्यहाँबाट गेदी
ए हजुर। ए तपाईँ पहिला गाडीमा पर्नुभयो, त्यसपछि तपाईँको शरीर जल्यो, त्यसपछि फेरि लड्नुभयो। अनि गाडीमा पर्दा के भएको थियो तपाईँ?
यो गालो त पुरै फोरेको हो गरी, त्यहाँबाट यो टाका मारेर ठिक गराएर उ गरेर आएको, त्यही भएर यो गिदी खलुवा लिएर धेरै बोल्यो भने मैले रुचाउँछु।
पहिला गाडीमा पर्नुभयो, हल्का हल्का ठिक हुँदै थियो, त्यसमाथि फेरि तपाईँ जल्नुभयो भन्नाले तातो पानी पऱ्यो तपाईँको शरीरमा,
यही घरै पनि मलाई कतिचोटि बराइसक्यो, अब जति ती मलाई भिर गएर आयो त्यहाँ गएर पल्ट
अहिले फेरि त्यसैमाथि फेरि लड्नुभयो। त लड्दा तपाईँ केही थाहा पाउनु भएन?
लड्न त मलाई
लड्दा थाहा पाउनु भएन?
थाहा पाइनँ केही पनि, बेहोस भएको थिएँ।
बिहोस हुनुहुन्थ्यो? कति वर्षको उमेरमा तपाईँ लडेको? अहिले तपाईँको अहिले कति वर्ष हुनुभयो?
42।
42
42 वर्ष हुनुभयो। लडेको कहिले?
भयो। यो लोटेको 7 महिना भयो।
7 महिनादेखि तपाईँ यस्तै बिस्तारामा यस्तै हुनुहुन्छ। कति जानु भएन चेक गर्नको लागि?
कोही पनि गयो होइन।
किन जानु भएन त?
त्यही अलि अस्ति अनि फेरि यहाँ बरोटा बस्नुहुन्छ नि अर्जुन, यहाँ 2 चोटि आइसक्नु भयो।
हजुर हजुर। तपाईँ लोट्ने बित्तिकै अब लोट्नुभयो, बिहोस बनाएर यहाँ आउनुभयो दिदी होइन? तपाईँ ल्याउनु भयो बिहोस बनाएर। बिहोस बनाएर ल्याइसकेपछि तपाईँ हस्पिटल लानु भएन?
तमघास लगेका सरकारीमा।
त्यो त पहिला दिनमा हो र लगेको,
यहाँको त्यति होस्, यहाँ आएर अर्जुनले भन्नु अब होस् छैन, दाइलाई तमघास लैजानुहोस् भाउजू भनेर रातारात तमघास लिएर गएको।
त्यहाँबाट फेरि त्यही पाइप पिसाबको त्यही फेर्नलाई यहाँ आउनुभएको थियो। त्यहाँबाट फेरि
तपाईँले त अब दिसा पिसाब सब बिस्तारामै गर्नुहुन्छ, आफै केही पनि स्याहार्न सक्नुहुन्न, अरू केही काम गर्न सक्नुहुन्न। तपाईँको यहाँभन्दा तल छातीबाट तल चल्दैन केही पनि।
केही पनि चल्दैन, सक्दै सक्दैन। दिनभरि त पकाएर त्यहाँ राखे पनि गएर मैले निकालेर खान सक्दिनँ, पानी भए पनि सक्दिनँ।
अब तपाईँको घर
यही मुखालाई मात्र अलि टाढो हो, भोलि भएछ झन्
दिदी
हजुर।
यत्रजनालाई के कमाइन्छ।
तपाईँ के काम गर्नुहुन्छ तपाईँ?
म हेर्नु कोदो रोप्न जान्छु, खर काट्न, मकै खन्न, खेत
अब हामीले लाउने मान्छेले जस्तो काम कहाँ हुन्छ र आइमीको।
ठिक छ दिदी भएपछि।
रोप्न, यस्तै गरेर मैले जीविकोपार्जन गरेको छु,
हजुर। अब तपाईँ एक्लैले 5 जनाको परिवार पाल्नु भएको छ,
पालिरहेको छु। अब जस्तै नै मेलामा गएँ, मैले नखाएर यहाँ चारजनालाई बिहान साँझ गराइछु।
के काम गर्नु? हजुर।
मेलामा नजाँदा दिन र म घरमा बस्दाका दिन चारजना परिवारलाई बिहान खुवाएँ नि बेलुकी खुवाउँदाखेरि बेलुकी मैले खान्छु, बिहान खान्न।
नभएर खाना।
अब मैले खाएँ छोराछोरी रुन्छन्। अब त्यही छाडी म भोकै बसेर म त ठुली मान्छे हुँ, म यसो गर्न भएन, किन सबैले हेला गर्लान् भनेर मैले त्यहाँसम्म कुरो राखेर मनमा चापेर आफू भोकै बसेर बाहिर नराम्रो बेला भए दुःख पाई भन्ने गर्न सकिनँ। हेर्नुहोस् भाइ, आफ्नो पीडा मनमा रुवाएरै बसेको छु।
तपाईँ
कसैसित मैले पोख्ने बाटो ठाउँ मैले कहीँ पाइनँ।
हामीसँग बोल्दा पनि आँखाभरि आँसु लिनु भएको छ।
मलाई हेर्नुहोस् यिनी विकल्पका गएका कुरा सम्झना त एक्लै भए पनि मैले सम्झेँ, एक्लै भएँ काम गर्दा भने मलाई यिनै कुरा याद आएर मलाई आफै आँसु आउँछन्। हेर्नुहोस्,
दिदी नरुनुहोस्, अब अहिले हामी आएका छौँ।
मैले हिजो पनि हेर्नुहोस् श्रीमानको त्यति राम्रो वर पाइनँ र आज पनि मलाई दिसा पिसाब सोर्न पऱ्यो भन्ने मलाई आत्मामा लागिरहेको छ हेर्नुहोस्। तर मेरो घर हो, मेरो एउटा देवर हुनुहुन्छ, यहाँ हुनुहुन्छ। तर मैले अति वचन सहेर अति यो गाउँमा मैले दुनियाँ देवरहरूका पिटाइ खाएर पनि यहाँसम्म अति भएर मैले हेर्नुहोस् लास्टमा मेरो श्रीमानको बाटो नहेरेर मेरो एउटा छोराको दुई बहिनी छोरीको बाटो हेरेर मैले यहाँसम्म यति घर मैले पिटाइ खाएरै ल्याएको हो। हेर्नुहोस्, यथार्थ ढाँट्दिनँ मैले। यो कुरा उहाँ रजनजीलाई पनि थाहा र अर्जुन भण्डारीलाई पनि थाहा।
अब तपाईँले काम गर्दा त ल्याएर खाना खुवाउनुहुन्छ, पकाउनुहुन्छ, सबैले खानुहुन्छ।
हजुर हजुर, काम नगर्दाका दिन म भोकै बस्छु, अरू केटाकेटीलाई कहीँबाट खोजेर हुन्छ, कहीँ पैँचा गरेर हुन्छ, ल्याएर खुवाउँछु,
यदि कहिलेकाहीँ काम पाइनँ भने भोकै बस्नुहुन्छ के गर्नुहुन्छ? भोकै पनि बस्नुहुन्छ है?
बस्छु म त। हेर्नुहोस् भाइ,
तपाईँले मलाई धेरै पटक रुँदै फोन गर्नुभएको थियो।
होइन भाइ, म तमघास गएर 6 दिन बस्दाखेरि नि मैले एउटा एक कप चियाको भरमा म यहाँ हल्लाँदै एम्बुलेन्समा राखेर पनि मैले ल्याएँ भाइ। मलाई नि बितेका कुरा सम्झिसकेपछि मलाई सही साध्यै छैन। मैले किन छ्याप्प मेरो आँखाबाट आँसु देखाउन्न भन्छु, त्यो पनि भन्छु। अब छोराछोरीसित मनको डाह भयो, यिनीहरूसित झिझिन्छु, मिछिन्छु।
हजुर,
त्यसपछि उनीहरूले अब बुझ्दैनन्। हेर्नुहोस् के गर्ने, यस्तै रहेछ आफ्नो भाग्य भनेर बसिरहेको छु। अब कुन दिन मेरो सुखको दिन आउला भन्छु, मेरो दिन सुखको कुनै दिन आएन। श्रीमानबाट नि पिटाइ खाएर दुनियाँ भएर देवरबाट पनि खाएर
तपाईँले पिट्नुहुन्थ्यो पहिला?
पहिले पहिले अलिअलि झगडा त जसको पनि त हुन्छ त, घर त होइन र बुवाआमाको त।
उठेर आजसम्म म 10 धारा रोएर डाँठका थुप्रा बनिनँ। बालबच्चा हुर्काउनुको लागि म दुनियाँ लात बात खाएर म बसेँ हेर्नुहोस्, तर मेरो सानो चोट छैन हेर्नु।
खाना त यिनले पनि त कति खाइदिन् त जमानामा।
त्यति नरुनुहोस्, अब हामी आएका छौँ आज। तपाईँले योभन्दा पहिला मलाई धेरै पटक रुँदै फोन गर्नुभएको थियो। पानीले गर्दा म 3-4 दिनसम्म आउन पाइनँ र आज हेर्नुहोस् तपाईँलाई त्यति धेरै सामान लिएर आएका छौँ।
हजुर हजुर
अब त 2-4 बेला खाना पुग्छ, भोकै बस्नु पर्दैन।
हजुर।
तपाईँले किन पिट्नुहुन्थ्यो त फेरि श्रीमतीलाई?
पहिले पहिला त्यही यताउति काम गर्ने, कहिले यसो गर उसो गर भन्ने, त्यही हक लाउने, कहिले के भन्ने, त्यही त हो। न त के जतिखेर पनि त झ्याम झ्याम त कसले छोप्दै हान्दै गरे त कसले गरे।
हामी हेर्नुहोस् श्रीमान श्रीमतीको हेर्नु, यिनी तिनवटा बच्चा जन्मिसकेपछि यहाँको मैले आर्जन समेत पनि मैले खाएन हेर्नुहोस्। नखाइसकेपछि लास्टमा मैले के गरेँ, आज मलाई दिसा पिसाब सोर्न पर्यो भाइ, आज मलाई दुनियाँ ऋण काटेर कानमा लागेका हुन्छन् कि घाँटीमा लागेका हुन्छन् कि बेचेर मैले यहाँसम्म लिएर आएँ। अब मेरो केही उपाय छैन, म आफै मरौँ कि जस्तो लाग्छ हेर्नुहोस्।
होइन दिदी, मर्ने होइन, मर्ने कुरा नगर्नुहोस्।
म आफै अब छोराछोरी पनि हात खुट्टा लाग्ने भए म आफै मरिदिन्छु, म बाँचेर सन्तोषै भएन भन्ने हुन्छ। के गर्नु, मनमा पीडा राखेर हाँसेर हिँड्छु र मात्र।
होइन दिदी, होइन, मर्ने कुरा होइन दिदी, मर्ने कुरा नगर्नुहोस्। अब हामी आएका छौँ, पिर नगर्नुहोस्।
मैले लास्टमा हजुरको बोली सुन्दासम्म मलाई यत्रो हुनु त हुनुहुँदो रहेछ मेरो लागि भन्थेँ। मैले राति दिन नि मैले फोन गरेँ आफै भए पनि।
हजुर
अस्ति राजनले भन्नु, भाउजू मोबाइल के भयो, स्विच अफ भयो बाबु, के गर्नु भने जन तन तपुरका लागि मैले मोबाइल बनाउने खोल्ने गरेर बनाएँ। त्यसपछि मैले तपाईँले आउँछु भन्दा मलाई यति आधार र आश लाग्यो। अब यस्तै हो, के गरौँ, छोराछोरीलाई पनि पिटाउँ भने अब ठुला भएन भनौँ भने बुझ्दैनन्, केही समस्या केही घरको बुझ्दैनन् हेर्नुहोस्।
हजुर,
माइतमा जाऊँ बुवा हुनुहुन्न, राणी आमा हुनुहुन्छ, कसले के दिन्छ भन्ने जस्तो लाग्छ।
माइतमा पनि आमा मात्रै हुनुहुन्छ।
आमा मात्र हुनुहुन्छ।
तपाईँले बिहे चाहिँ कहिले गर्नुभयो?
बिहे गरेको म 15 वर्षमा बिहे गरिदिनु भएको बुवाले, अहिले बिहे भएको 17 वर्ष होला।
हजुर दिदी, अब पिर नगर्नुहोस्, नरुनुहोस्। अब दाइलाई पनि ठिक होला। दाइको अब उपचार हुनुको लागि के छ, हुन्छ भनेको छ डाक्टरले? कस्तो उपचार पायो भने हुन्छ?
खै मैले नहुने जस्तो जस्तो लागेको छ मलाई।
हुन्न भनेका छन्।
अब हेर्नुहोस् पटक यहाँलाई अब राम्रो कोहीले हामी रुगा रुख जस्तो छ हुन्छ, त्यही के गर्ने, चक्कर आयो
मलाई दिने दिन
रुगारोग भन्नाले कस्तो
भने आएको आई आएको आई हो।
कस्तो रुगारोग भन्नाले
अब बसेरै बस्छौँ कि हेर्नुहोस्।
बस्ने, रुएर बस्ने भन्ने।
अब त्यो
भने तपाईँ आत्तिनु आत्तेर
चक्कर आयो भने अब कसलाई बोलाउने।
त्यो बेलामा फेरि खाना मिठो हुन्न।
तपाईँ चक्कर पनि आउँछ?
हजुर,
जति अब यो ज्यान अब हुँदै गएको छ नि उति झन् जात्रै गराउँदैछ।
अनि दाइ तपाईँले भन्नुभएको थियो कि असाध्यै दुःख छ मलाई त भन्नुभएको थियो र दिदीले पनि भन्नुभएको थियो, फोन गर्नुभएको थियो, रुँदै फोन गर्नुभएको थियो।
हजुर।
थाहा पाइसकेपछि तपाईँलाई एकदम दुःख छ भनिसकेपछि खानै अड्किएको छ भन्नुभएको थियो दिदीले। त्यसपछि हामी अमेरिकाबाट विष्णु श्रेष्ठ दिदीले केही सहयोग पठाउनु भएको थियो र आज हामी तपाईँले हेर्नुहोस् त 4 बोरा चामल, 10 केजी दाल, तेलको कार्टुन लगायत धेरै सामान छ, सबै लिएर आएका छौँ।
हजुर।
के भन्न चाहनुहुन्छ?
मैले के भन्नु हजुर।
तपाईँलाई बोल्न गाह्रो भएको छ दिदी, तपाईँ के भन्न चाहनुहुन्छ सहयोग गर्नेलाई?
मैले उहाँहरूलाई धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद। मेरा आँखाका आँसु पुछिदिनु भयो उहाँले, तर जीवनभर धन्यवाद दिन्छु।
उहाँको दिदीको भाइ पनि हामीसँग सँगै आउनु भएको छ। दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते, सन्तोष छेत्री।
सन्तोष छेत्री। तपाईँ हामी सँगै आएका छौँ सहयोग बुझाउनको लागि। यो परिवारको दुःख तपाईँ देख्नुभयो, सुन्नुभयो, के भन्नुहुन्छ परिवारलाई?
हजुर हजुर हजुर। परिवारलाई त्यही त दुःख दुःख रहेछ होइन।
हजुर
हजुरहरू चाहिँ अब राहतको लागि पहिला पनि सम्पर्कमा उहाँबाट चाहिँ सम्पर्क हुनुभएको थियो।
हजुर
अनि त्यही हो, राहत वितरण गरौँ भनेर चाहिँ हामी आएको होइन।
हजुर।
तपाईँलाई दुःख छ ठिक छ, आउँदो दिनमा नै हामीले केही सहयोग गरौँला, त्यही भन्न चाहन्छु।
अब दिदीले भन्नुभयो कि दाइले दिसा पिसाब बिस्तारमै गर्नुहुन्छ, थाहा पाउनुहुन्न, अब लगाउने कपडा समेत नभएर मैले मेरो लुङ्गी पेटीकोट लगाइदिएर हिँडेकी छु भन्नुहुन्छ दिदीले। हेर्नुहोस् त
हजुर हजुर।
दाइ दिदी, तपाईँलाई हेर्नुहोस् त, सबै सहयोग पठाउने, सबै सहयोग लिएर आउने उहाँ दाइ हो, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर, उहाँलाई मेरो धेरै धन्यवाद, मेरो मुरी मुरी धन्यवाद। उहाँको जो जुन सहयोग हुन्छ उहाँलाई मैले मेरो मनैदेखि धन्यवाद दिन्छु।
यो सहयोग कसरी को मार्फत आयो भनिदिनुहोस् थोरै।
यो सहयोग विष्णु दिदी हाल बसोबास अमेरिका हुनुहुन्छ, उहाँ लगायत साथी मार्फत केही रकम आएको थियो।
हजुर हजुर।
अनि दुखी असहायलाई चाहिँ सहयोग वितरण गर्नुहोस् भनेर चाहिँ आएको थियो। त्यो रकम लिएर अनि यो रासन चाहिँ अमाउन्ट तपाईँको 10,000 अराउन्ड छ, 10,000।
तपाईँ कति अमाउन्टको छ लगभग? 10,000 बराबरको छ।
हजुर।
हुन्छ दाइ, हामी अब अन्तिममा छौँ, अब जाने बेला पनि भयो, पानी पर्न लागेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ यो परिवारको दुःख देखिसकेपछि अरू थप हेर्ने दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्छु भने हामीले जसरी सहयोग गरेका छौँ, अब आउँदो दिनमा फेरि पनि सहयोग गरौँला अनि हजुरहरूले पनि सहयोग गरिदिनु होला उहाँको दुःख देखेर, त्यही भन्न चाहन्छु।
हजुर हस् दाइ, धन्यवाद दाइ। हस् हुन्छ दाइ दिदी, हामी जान्छौँ अब है।
हस् ल, हस्।
हजुर।
हजुर
बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, अब रोएर हुन्न बस्नुहुन्न।
हजुर
अब तपाईँले मर्ने कुरा गर्नुहुन्छ, मर्ने कुरा नगर्नु छैन, तपाईँको काँधमा कति जिम्मेवारी छ, 3वटा बच्चा छन्, यता श्रीमान हुनुहुन्छ
हजुर, के गरौँ, यही बाध्यताले बाँच्न बाध्य गरायो। केही गर्ने उपाय छैन, घरि मरौँ घरि बाँचौँ, सोच्दा सोच्दै दिगदारी भएछु म त भाइ।
होइन?
के गरौँ, समयले साथ नदिएको हो कि भाग्यले साथ नदिएको हो कि भन्छु आफै, कसलाई के भन्नु।
पिर नगर्नुहोस्। अब दाइको पनि उपचार सम्भव भएसम्म हामी कोसिस गर्नेछौँ। अब तपाईँले अब कति छाक भोकै बसे भन्नुभएको थियो, आज तपाईँलाई यति सामान लिएर आएका छौँ।
हजुर
अब तपाईँलाई
आज 3-4 दिन भयो जब म यहाँ बसेको, अन्त खालि बाहिर बाहिर यताउति गर्दाखेरि उ थिएँ, खालि त्यसैमा भोकै जो छु।
तिन दिनदेखि भोकै हुनुहुन्छ?
3-4 दिन 5 दिन हप्ता पनि भइसक्यो।
तपाईँ भोकै हुनुहुन्छ दिदी?
हजुर, मैले यहाँहरूलाई पाल्छु अनि म भोकै बस्छु, कहिले पानी खाने कहिले कसैले दिएको चिया खाने गरेर म बस्छु।
कति दिन भयो तपाईँ भोकै बसेको अहिले? कति छाक भयो?
कस्तो बिहान खाएँ बेलुकी खान्न, बेलुकी खाएँ बिहान खान्न।
दिनको एक छाक खानुहुन्छ?
हजुर,
खाना नभएर कि कस्तो?
खाना नभएर अब यत्रलाई पाल्न मेरो उपाय भएन। त्यसपछि म एक छाक खाने, बेलुकाको खाएँ बिहान नखाने, बिहान खाएँ बेलुका नखाने गरेर बस्छु।
तपाईँले अब काम नगरे त खानै सम्भव छैन है।
खानै छैन हेर्नुहोस्।
के सम्पत्ति कति छ तपाईँको?
सम्पत्ति त त्यही 8 भारी पनि आउनन् मकै त
त्यसले तपाईँलाई एक महिना नै पुग्दैन।
पुग्दैन एक महिनामा।
अरू सम्पत्ति केही पनि छैन, पैसा पनि छैन।
पैसा नि छैन, सम्पत्ति नि छैन, अब त्यस्तै छ।
हुन्छ दिदी, अब हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला, दाइको ख्याल गर्नुहोला।
हजुर
फेरि सहयोग केही जुट्यो भने हामी फेरि आउनेछौँ है।
हस्
हस् दिदी, अब तपाईँको अरू छोरा छोरी खै त
हस्, मैले तपाईँहरूलाई धन्यवाद दिन्छु। छोराछोरी त्यही बोलाउन गएका आएनन्।
आउनु भएन है।
हजुर।
हुन्छ, हामी अहिले जान्छौँ, अब पिर नगर्नुहोस् दाइ, जान्छौँ है।
हजुर हुन्छ।
अन्तिममा छौँ, के भन्नुहुन्छ? धेरैले हेर्दै तपाईँलाई हेर्दै हुनुहुन्छ अहिले
मलाई यो ठिकै छ गरेर नत्र भने त के कसो हुन्छ खै, मैले पक्का भरोसा मैले पाएको छैन।
भन्नाले
उनीहरूले तलमाथि हुने हो कि भन्ने यस्तो लाग्यो मलाई।
बाँच्छु जस्तो लागेको छैन भन्नुभएको होइन? केही हुन्न दाइ, ठिक, पिर नगर्नुहोस्, सब ठिक हुन्छ कि।
अरू त त्यस्तो त रोग थुन त भित्र सास रोक्ने, खुट्टा सुन्निने, हात गोडा खाने त्यो त मलाई त्यस्तो त गराएको छैन।
हजुर
अन्न फेरि जति पकाएर दिए पनि त्यति खाइन्छ फेरि।
हजुर,
यति मलाई यो पछाडिको हड्डी लिएर भाँचिएर यहाँ यो दाहिने साइडमा यो कम्मरमा उ गरेको छ।
दुख्छ र सुत्न मिल्छ तपाईँलाई?
सुत्न त्यही सिधै एकहोरो यस्तै भएर बस्ने, पछाडि यस्तै 11 7 महिनासम्म सुत्दाखेरि हैरान जो भएँ, कहिले उता फर्किने कहिले यता फर्किने, कहिले खुट्टा फाल्ने कहिले
ए एक कर मात्रै हो सुत्ने?
अनि दिदी कपडाहरू दाइको छैन कपडाहरू?
हजुर छैन, यो घरको छैन, नभएरै हो।
तपाईँले अब लुङ्गी लगाइदिन्छु भन्नुहुन्छ कहिले काहीँ, कपडा नभएरै कस्तो?
यहाँको एउटा जाएँ, एउटा पोइन्ट रहेछ, अब दुईवटाले पनि पुगेन, त्यहाँबाट लुङ्गी
हजुर,
यो गर्मीमा त धेरै छुड्किलो जो शैली हुन्छ गर, जाडोमा हो गर।
लगाइदिएँ। कपडा त छैन खासै,
कपडा नभएर
बेलुकी भएपछि त जाडो हुन्छ फेरि।
छोराको
तपाईँ दिसा पिसाब कस्तो बिस्तारैमा गर्नुहुन्छ कि थाहा पाउनुहुन्न?
उयो असिना जो
आएको पिसाब आएको दिसा आएको
आए त अब के गरौँ त, उठेर अब यता सर्न सकिएन, उता जान सकिएन।
बिस्तारैमै गर्नुहुन्छ।
अब एकछिनलाई अब 10-15 मिनट सुत्यो भने आइजाऊ भनेर भन्नु भएन गर। अन्त पिसाब दिसाब त आएको हुन्छ, अब के गरौँ, न उठेर न यता सरौँला न उता जाउँला, झन् उता घाला बोलाउने कुरो जो आएन।
तपाईँलाई छिमेकबाट कतिको सपोर्ट छ? हुन्छ नि कहिले भोकै बस्दाखेरि त थोरै ल खा भन्ने हुन्छ, के छ?
त्यस्तो कहिले
हजुर,
छैन त्यस्तो,
छिमेकबाट पनि लैजा खा यताउति भोकै बसे पनि।
छैन, छैन त्यस्तो त, जे छ आफ्नो घरमा उही हो भन्दैन।
छैन त्यस्तो।
गाउँपालिकाबाट वडाबाट के छ, केही राहतहरू केही सहयोग पाउनु भएको छ के छ?
एउटा राहत पाएका हौँ लकडाउनको बेला।
हजुर हजुर
अहिले उहाँको अपाङ्गको कागज बनाइयो, त्यति हो।
हजुर,
कागज बनाएका छौँ, पैसा पाएका छैनौँ।
यस पहिला पाउनु भएको थियो, त्यो त सकियो।
त्यतिसम्म जो पाएको अरे अरू
पहिला 5000 पाएका थियौँ, त्यो यहाँको उपचार खर्च मात्रै ऋण तिरेँ, त्यसबाहेक केही पाएन।
हजुर, उहाँले दिएको खाद्यान्नहरू पनि सकियो।
सकियो। एउटा बोरा दिनुभएको त्यो पनि सकियो। एक बोरा चामल र एक पोका तेल, एउटा साबुन, 1 किलो दाल, एउटा पोका नुन।
अनि तपाईँले भन्नुभयो म एक हप्तादेखि एक छाक खाएर बसेको छु भन्नुभयो। यदि हामी अब आज नआएको भए के गर्नुहुन्थ्यो भोलि पर्सिबाट? अब बर्खाको टाइम छ, काममा जाने समय पनि छैन।
अब के गर्ने, त्यसै गरेर दिन प्रतिदिन गुजार्थेँ।
गाउँघरमा अब उहीँ त गएर पहिले यसो 2-4 दिन गयो भने हट्थ्यो भने त
कसैले भने आटो केलाइदिन जान्थेँ, कसैले भने चामल केलाइदिन जान्थेँ, कसैले भने कपडा पनि धोइदिने म जान्छु
कहिले कपडा धुने काम गर्नुहुन्छ, होटलमा काम गरेँ भन्नुभयो, कहाँको होटलमा काम गर्नुभयो?
गर्छु। बरबोट हो,
त्यहाँ पनि काम छोड्नुभयो।
त्यहाँ पनि काम श्रिमान लोटेपछि अब छोडियो।
म लोटेदेखि छोडेँ।
उहाँ काम गर्न बिहान 6 बजे जाने, जम्मा 7000 दिनुहुन्थ्यो महिनाको।
कति कमाउनुहुन्थ्यो पैसा तलब? बिहान गएको राति आउनुहुन्थ्यो।
यहाँ खुट्टा राखिसकेँ, जति बेर जस्तै भाँचेर राखेँ गराएको छ मलाई, त्यति दुखी छ, दुखी छन्।
तपाईँ केही तर केही थाहा पाउनुहुन्न, अलिकति दुखिरहेको छ है। हुन्छ दिदी, अब हामी जान्छौँ, अब फेरि सहयोग केही जुट्यो भने आउनेछौँ है।
हजुर
पानी पर्न थाल्यो, हामी जान्छौँ, हस् जान्छौँ है।
हुन्छ हुन्छ,
हाम्रो लागि उहाँ मलाई सहयोग गर्ने दिदीलाई धन्यवाद दिन्छु र उहाँ भाइलाई पनि मैले मुरी मुरी धन्यवाद दिन्छु।
मैले भनेको दाइ त्यही हो कुरो।
मेरो लागि यति सहयोग सहारा गर्नुभएकोलाई म नै देखुन्, आत्मै देखुन्, मलाई धन्यवाद।
यो बेलामा हेर्नुहोस् न, आफूहरू काम गरी नगरी घर बसेर एक छाक खाएर भए पनि तपाईँको दुःख देखिसकेपछि यो सहयोग पठाउनु भएको थियो।
हजुर
हेर्नुहोस् त, यो बेलामा उहाँको पनि काम छैन, लकडाउन छ जताकतै।
हजुर हजुर।
हुन्छ, हामी जान्छौँ अहिले है।
हुन्छ।
हस्।